हुँ गोटम्यान, च्वाकहरूको साथी म्या। आज त केपी ओली नै आउने भन्ने हल्ला थियो, बद्री पङ्गेनी पो आएर। तर यो बद्रीजीको जसलाई सपोर्ट गर्नुहुन्छ नि, त्यो देखेर एउटा चिज भन्न मन लाग्यो नि मलाई, त साह्रै बिग्रिस् नि बद्री भन्ने, त्यही मुभीको याद आयो मलाई।
जो आउँछ पेलेर जान्छ।
म आज यहाँ आउनु खास एउटा विशेष मेरो कारण छ। मैले विशेष सूचना प्राप्त अनुसार आज बद्रीजी र शिव सर एकै ठाउँमा हुनुहुन्छ अरे। च्वाकहरूको सुरक्षा कसले गर्छ? मैले।
बचाऊ बचाऊ
ओहो, मान्छे भेट्छु भने यो त आवाजै च्वाक पो छ त, म त गइपर्छ होला।
पर्दैन जानु कहीँ। अब नेपाललाई गोटम्यान चाहिएको छैन, अब नेपाललाई चाहिएको छ भातम्यान। भातम्यान सबै नेपालीको साथी।
राम्रो।
ल्याम्मै।
त्यो भातम्यान त नबनायो भने मैले थाहा पाउँथेँ नि ब्रदर। त्यही पनि नेपाललाई अर्को सुपर हिरोको काम छैन, तिमी जाऊ।
प्लिज दाइ, एक दुईवटा एपिसोड गर्नु दिनु त, प्लिज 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 दाइ, प्लिज प्लिज दाइ,
त्यतिखेर के गरे भने यो।
प्लिज दाइ।
तर तिमीमा सुपर हिरो हुने क्षमता चाहिँ रहेछ है। म पनि प्लिज प्लिज भनेर बसेको हो नि त यहाँ।
त्यो भन्नु पर्थ्यो नि, तपाईँको पर्फर्मेन्स देखेर थाहा भएको थियो।
अहिले तिम्रो पनि आउँदैछ पख न। अनि तिम्रो सुपर पावर चाहिँ के हो त भन नि त ल।
म खाइदिन्छु भात ल्याम्मै।
त्यस्तो पनि सुपर पावर हुन्छ त?
म कानले भात खान्छु।
असम्भव कुरो, कसले खान्छ कानले भात?
अरे हिमेशले मुखले हग्नु सक्छ भने
यो त टुकुचमै गाडिदियो यार लगेर छ्या।
मेरो त ठिकै छ, तिम्रो चाहिँ के हो सुपर पावर बुढा?
मेरो नि अचम्म अचम्मको सुपर, अस्तिको त्यो जुन 25 करोडवाला ट्रक छ नि, मैले रोक्या हो।
ए 25 करोड वाला ट्रक तपाईँले रोकेको कसरी?
हो नि, यसरी
अरू केही पावर छैन?
छ नि, म ट्रेन रोकिदिन सक्छु।
नेपालमा ट्रेनै छैन।
त्यही त भनेको नि, ट्रेन आउने प्रोजेक्टै मैले रोकिदिया हो। गोटम्यान च्वाकहरूको साथी म्या।
त च्वाकको साथी हो भने मलाई प्रीति आलेको नम्बर मिलाइदिनु न।
मैले च्वाक भनेको प्रीति आले भने होइन,
उहाँ च्वाक हुनुहुँदैन र?
उहाँ त महाच्वाक हुनुहुन्छ नि। आज यो स्टेजमा 3जना सुपर हिरो छ नि।
को अर्को चाहिँ त्यसो भए?
बद्री पङ्गेनी
बद्री पङ्गेनी सुपर हिरो।
हो नि, एमालेको नाम लिने बित्तिकै उडेर आइहाल्छ नि।
त्यसो भए उहाँको स्लोगन चाहिँ के होला?
उहाँको स्लोगन बद्री पङ्गेनी एमालेको साथी।
तर अस्ति मैले उहाँको घरबाट चेक लिएको थिएँ कि, त्यसमा पनि एमाले नै लेखेको थियो।
चेकमा पनि एमाले चाहिँ किन लेखा होला?
ए मै पनि एमाले, सही पनि एमाले।
ए मै पनि एमाले तै पनि एमाले। सही हो, सही हो, सही हो।
तर तिमी बुढा आज बेसी बोल्दैछौ भने मेरो दाई आएन कि, मेरो दाई आएको भए ठिक पार्थ्यो तिमीलाई।
अनि तिम्रो दाइ पनि भातम्यानै हो क्या हो?
औ भातम्यान थियो त्यो अलिक बिग्रियो कि अहिले जाडम्यान भएको छ।
अनि तिम्रो यो कहाँ छ नि जाडम्यान दाइ?
अहिले जय किसनले स्ट्र हालेर चुसिरहेको छ होला।
जय किसन भन्ने बित्तिकै फेरि मलाई एउटा याद आयो, मेरो दुश्मन त दसैँ हो, तिम्रो चाहिँ के हो दुश्मन?
मेरो पनि सेम दसैँ नै हो।
आ
तिमीलाई त एटलिस्ट इज्जत साथ पेटभित्र हाल्छ, मलाई त यहाँ ट्याप्पै हालेर यतापुत्ता छरपष्टै छरपष्टै। ओ
भनेपछि तिमीलाई निधारमा लगाएको मन पर्दैन?
बिहेमा लगाएको चाहिँ मनपर्छ, सुहागरात हेर्न पाइन्छ नि त।
बिहेमा चाहिँ किन नि? कसको सुहागरात हेर फेरि?
अब नामै लिएर त बेइज्जती नगरौँ होला, आफ्नै साथीको बिकीको है।
बिकीको सुहागरात के के भयो भन्न?
म त पपकर्न लिएर गइरहेको थिएँ, थाल्दियो नि होस्टिङको प्र्याक्टिस
के चाल्थ्यौ? ल यो बिकी यस्तो उल्टो छ नि, अब यहाँ होस्टिङ गर्नुपर्ने ठाउँमा चाहिँ लभ गर्नु खोज्छ, लभ गर्नुपर्ने ठाउँमा चाहिँ होस्टिङ गर्छ, उल्टो उल्टो छ मारवाडी।
हो।
बचाऊ बचाऊ
ओए भात जा बचाउनु, म गोटम्यान हो क्या, च्वाकहरूको साथी।
किन तिमी नजाने?
अब आवाज सुन्दै पपेको जस्तो।
बचाऊ, म देश।
देशलाई बचाउनु मेसेज
यो बचाउ, ओ मेसेज। ल
मेसेज।
देशलाई बचाउँदै गरौँला। भर्खर प्राप्त सूचना अनुसार तल मेकअपको बहिनीहरूले हिमेशको स्क्रिप्ट पढेछन्, दुवैजना बेहोस छन्।
ल्या होइन होला।
अब बचाउन जानु पर्यो। हिमेशको स्क्रिप्ट पढेपछि त फेरि एकजना मात्रै बचाउँछ, दुवैजना चाहिन्छ हामी।
ए हामी दुईजना जानुपर्ने।
ल जाउँ।
भातम्यान च्वाकहरूको साथी म्या।
गोटम्यान नेपालीको साथी ल्याम। के भयो?
अरे हिमेशको स्क्रिप्ट भन्ने बित्तिकै दिमाग खराब भयो कि।
दिमाग के भयो यार? अब कसले बचाउँछ हामीलाई?
तपाईँ मलाई बचाउनु, म तपाईँलाई बचाउँछु।
बचाऊ।
पर्फर्मेन्स भन्दा यहाँ चाहिँ कमेन्ट धेरै भयो, त्यही काट्न आएको म। कति कुर्नु त्यो टनलमा यार।
सुरुमै पेल्यो।
तर म चाहन्छु नि टेलर होइन नि, फेरि उस्ताद हो नि म त।
हो,
मान्छेहरू हजामको भन्दा मगा आउँछन् कपाल काट्न, सिलाउने पनि त्यस्तै खतरा म त फेरि। अहिले डक्टरको भन्दा मेरैमा लाइन छ टाँका लाउनलाई। फेरि यस्तै झारे झारे शान्तिना सिलाउँदै बसिरह भन्नु होला। म खतरा हो, मैले त देश राष्ट्रिय स्तरको काम पनि गरेको छु।
जस्तो
त्यो नेपालको जुन नक्सा थियो नि थेप्चोवाला, त्यसमा त्यो चुच्चो ल्याएर सिलाउने मै त हो नि। महाकाली नदी चाहिँ चट्ट काटेर इन्डियालाई दिने त्यो त को होला तपाईँलाई थाहा होला नि। त्यो त म होइन, त्यो म होइन।
बिकीलाई थाहा छ कि?
ठिक दर्जीको चाहिँ कस्तो प्रब्लम छ टेलरको चाहिँ भन्दाखेरि कहिले एकदम ठुलो ज्याक मान्छे आइदिन्छ क्या, लुगा सिलाउन एकदम गाह्रो। सजिना चाहिँ एकदम सजिलो, उसलाई त धागो मात्र दिए पनि हुन्छ दादा भनेर लाउँछ। आइहाल्यो भन्ने बित्तिकै।
ल आइ पनि हाल्यो।
नमस्कार दाई,
नमस्कार नमस्कार, के गर्नु पऱ्यो भन्नु न।
म लुगा सिलाउन सिक्नु पर्यो भनेर आएको।
सिक्नु पर्यो।
हो ठिक ठिक, सिप सिकेको ठिक। कति त्यो टिकटकमा मुख चलाएर खान्छौ?
पेल्यो पेल्यो,
यस्तो जे पायो त्यही नभन्नु न, खुरुक्क भन्नु न कहाँबाट सुरु गर्ने।
तिमी पहिला मास्क सिलाउ ल।
मार्क्स चाहिँ किन?
अब ओलीलाई भेटेको मुख के देखाएर हिँड्छु भन्नु?
त्यस्तो नभन्नु है, उहाँ देशको प्रधानमन्त्री हो।
थाहा छ हौ, थाहा छ, देशको प्रधानमन्त्री उहाँको दौरै मैले सिलाओ
तपाईँले सिलाएको?
हो नि। तर के गर्नु, दौरा सिलाइ लाज छोप्न सकेन, सब जनताले गुरी गुरी भनिरहेको छ।
तपाईँ नेतागिरी नगर्नु न, खुरुक्क मलाई सियोमा धागो हाल्न सिकाउनु त।
योमा धागो सजिलो छ नि, सियोमा धागो हाल्न सजिलो छ नि। हाम्रो सियोमा धागो हाल्न सजिलो छ। हाम्रो बिकीले आफ्नै गाउँको बिटी कान्छाले दरबारमा छिरा जस्तै सुटुक्क।
बिक्कीले छिराएको हो?
त्यही त भने, झन् नेपालको कबाडी इन्डिया लैजाला भनेको इन्डियाको कबाडी नेपाल लैजाला।
तपाईँ यो हावाको कुरा नगर्नु त, मलाई बरु लुगा काट्न सिकाउनुहोस्।
लुगा काट्न पनि सजिलो छ।
कसरी?
त्यो हाम्रो एडिटरले गौरी दिजूको कमेन्ट काट्छ नि, च्वाट च्वाट त्यसरी सजिलो।
काट्न त मैले सिकेँ, अब मलाई आइरन गर्न सिकाइदिनु नि त।
ए अँ, आइरन भन्ने बित्तिकै मलाई याद आयो, पूजा चन्द एकचोटि मेरोमा आउनु भएको थियो नि, आइरन गरिदिनु पऱ्यो बाबु भनेर।
हो र?
अँ
कस्तो लुगा आइरन गर्नुभयो उहाँले चाहिँ?
बाबु बुढी भयो गाला चौरी पऱ्यो, आइरन गरिदिनु पऱ्यो भन्नु।
अनि तपाईँले गरिदिनु भयो आइरन?
हेर्न टिकटकेको बुद्धि, मान्छे गालामा आइरन गर्दा पोल्दैन। मलाई यो बिकी चाहिँ यस्तो रिस उठ्छ नि यार,
अब बिकी देखि चाहिँ किन रिस उठ्छ फेरि?
सस्तोमा पायो भने जो पायो त्यही आर्टिस्ट ल्याइदिने।
दोस्त बनायो,
तपाईँ मलाई जो पायो त्यही नभन्नु है, तपाईँको भन्दा बढी स्यालेरी छ मेरो।
अँ स्यालेरी त हाम्रो पनि बढी छ नि, तर के गर्नु, चेक कहिले साटिँदैन, जहिले बाउन्स भयो भाइ।
सकायो बिकी सकायो।
तपाईँले सिकाउन आउँदैन जस्तो छ, बरु तपाईँ मेरो लुगा चाहिँ सिलाइदिनुहोस्।
ल लुगा सिलाउनलाई सर्वप्रथम जे गरे पनि नाप्नुपर्छ है, नाप चाहिँ लिनुपर्छ। नापौँ
नापो नापो नापो।
ल। अँ लम्बाइ बिकीको करियरभन्दा लामो, पाखुरा हिमेशको ह्युमर जस्तै जिरो, कम्बर 2/3। ल
अनि लेख्नु चाहिँ पर्दैन?
यस्तो पर्फर्मेन्सको बेला बिच बिचमा लेख्ने भने त हाम्रो मनोज सर मात्रै हो क्या, हामीले त पर्फर्मेन्समा ध्यान दिनु पऱ्यो नि।
तपाईँ लास्टै हावा मान्छे रहेछ क्या दाइ, तपाईँलाई केही आउँदैन जस्तो छ।
ल हावा भन्छ, पुरै नेपाली फिल्म इन्डस्ट्रीको लुगा सिलाउने मान्छे मै हो।
ल भन्नुहोस् त, तपाईँले कसको कसको लुगा सिलाउनु भएको छ?
राजेश हमालको लुगा अहिलेसम्म यहीँ छ, लिनै आउनु भएको छैन।
आबुई।
किन
अब भोटो सिलाउनु भएको थियो, बच्चा भएपछि आउने होला नि त।
आउनु भएन भने नि?
आउनु भएन भने टेन्सन छैन क्या, त्यो भोटो अलिकति ठुलो साइजमा छ, सजिना लगाएर स्टेज चढिहाल्छ नि।
अनि तपाईँले राजेश हमाल बाहेक अरू कसको कसको लुगा सिलाउनु भएको छ?
उहाँहरू पनि आउनु भएको थियो नि एक दुई सिलाउनलाई।
के लुगा सिलाउनु भयो?
यस्तो क्या प्रड्युसर हुनु रहेछ, लाउनु भयो पैसा बगाइ बगाएको भयो, खल्ती सिलाइदिएन भन्नुभयो।
लास्ट गफाडी के तपाईँ, लास्ट गफाडी।
राम्रो राम्रो।
म कम खतरा टेलर हो, तर म भन्दा नि खतरा टेलर चाहिँ हाम्रो महजोडी हो नि, थाहा छ?
कसरी?
ल उहाँले देशमा छुवाछुत जाति प्रथा सकेसम्म काटेर फाल्नुभयो, अनि सबै नेपालीको मस्तिष्कमा देश प्रेम र देशभक्तिको भावना सिलाइदिनु भयो। अनि भएन टेलर?
त्यो त ठिक छ कि दाइ, तर तपाईँ लास्टै गफ गर्नु हुँदो रहेछ कि म चाहिँ गएँ, मलाई चाहिँ चाहिएको छैन।
ओहो पहन भयो, मेन चिज त नापेकै छैन यहाँ।
हेर्नु पऱ्यो नि त, बिरालो छ कि छैन यहाँ। ठिक छ, आज चाहिँ म मुसा भएर आएको छु। समाजमा मुसाको नाम खासै राम्रो छैन नि, तर समाजका हरेक इम्पोर्टेन्ट काम मुसाले गर्ने हो। सीसीटिभीको तार काटीदेखि लिएर भ्रष्टाचारको फाइल खानेदेखि लिएर। यो मुसाको इज्जत चाहिँ कस्तो भन्दाखेरि दुलोमा बस्ने भएर खासै धेरै छैन क्या। तर अहिले कुरा एउटा कुरा याद गर्नुहोस्, इज्जत हुनेहरू जति सबै दुलोमा छन् अहिले। रवि, हाम्रो रवि सर राजसभाको दुलोभित्र हो, दुर्गा प्रसाई दुलैभित्र हो, अझ दुर्गा प्रसाईले जसलाई सपोर्ट गरेर उहाँ पनि दुलैभित्र हुनुहुन्छ। खोइ त अहिलेसम्म आउनु भएन।
यो मुसा त यहाँ स्टेजमा किन त किन आएको भने?
मेरो कुरा छोडिदिनु न, तपाईँको हजुरबा मरिसक्नु उता कोठामा।
मेरो हजुरबुवा मर्नु भयो रे, कसरी?
अब तपाईँले मलाई राखेपछि बुढाले खाइरहेछन्, बुढा त चेट।
त बेसी नबोल त। तेरो नाम के हो?
मलाई मुसाहरूको लक्ष्मी भन्छन्।
मुसाहरूको लक्ष्मी? किन?
अब बोलाउँदै नबोला ठाउँमा टुप्लुक्क आइपुग्ने हो नि त म पनि।
त बेसी नहो होइन, त अस्ति साथीसँग आएको थिइस् है, तेरो साथी खोइ?
बिचरा त्यो साथी त भोकमरीले मऱ्यो नि।
अनि मुसा पनि भोकमरीले मर्छ?
अब सजिनाकोमा बस्दो रहेछ बिचरा, ऊ लुगै नलाउने, अब के खाएर मार्थ्यो बिचरा। ल अस्ति झन्डै म पनि मरेँ।
अस्ति झन्डै त पनि मरे? अनि
के खाउँ के खाउँ भएर कपाल खाँदै थिएँ, विग रहेछ, मनोज सर आएर ट्याप दिएको तालुमा लगायो। म त एक हप्ता मनोज सरको तालुमा घुमेँ घुमेँ नि,
बिचरा अनि कसरी बाँचिस् त?
धन्न दिमाग खाली रहेछ र त्यहीँबाट निक्लेँ म।
जजलाई जे पाइ त्यो भन्नु हुँदैन के?
त्यस्तो हो क्या, मैले अहिले चलिरहने त्यस्तै हो क्या। मैले उहाँलाई लेजेन्ड, उहाँ कमेडीको पिलर भन्दा कोही हाँसेनन्। त्यो दिन एउटा कुरा थाहा पाएँ नि मैले, मान्छे त जोक भन्दा नि फ्याक्टमा पो हाँस्दो रहेछ।
के कुरा? त कहाँ कहाँ गएको छस्?
म धेरै ठाउँमा गएको छु नि, म लक्ष्मीजीको घर पनि गएको छु नि।
कहाँ कहाँ? लक्ष्मीजीको घर गएको छस्? अनि
त्यहाँ त मलाई चाहिँ चिन्न त चिने, तर उहाँकै घरको मान्छेले उहाँलाई चिनेनन्।
त जे पाइ त्यो नभन्, फेमस सिङ्गर हो के, फेमस सिङ्गर।
सिङ्गर हो, यो बिचमा फेमस नघुसाउ न।
ल ल, अरू कस कसकोमा गएर उपद्रो गर्न गएको छस् त?
म अरू सबैकोमा गएँ नि, हाम्रो रवि ओडजीको घरमा चाहिँ गएको छैन नि।
किन?
अब घरै बेचेर भोट हालेर रहेछन्, कुन घर? अब यहाँबाट उहाँ कहाँ जाने, उहाँकै ठेगान छैन।
अनि अरू ठाउँ कुन चाहिँ ठाउँमा गएको छस्?
पनि म धेरै ठाउँमा गएको छु, धेरै ठाउँमा गएर म धेरै धान सान चामल खाने गरेको छु।
धान पनि खान्छस् त? धान खाने मुसा हो
ल अहिले एउटा नयाँ गीत आएको छ नि, धानको पात भन्ने, त्यो गीतमा पात मात्रै बाँकी छ, धान मैले खाएको छु।
के? अरू कस कसकोमा गएर तैँले उपद्रो गरेछस् ल भन् छिटो।
अरू त मैले धेरै गाउँ गएर उपद्रो गरेको छु, तर धेरै जसो घरमा गएर चाहिँ म धान चामल ब्रेड सेटहरू सबै जम्मा गरेर गरेको छु नि त।
अनि त्यो सबै जम्मा गरेर चाहिँ के गर्छस् तैँले?
ऊ हाम्रो रवि ओडको घरमा लगेर हालिदिन्छु।
किन?
अब विनर जस्तो मान्छे कति दिन भोकै सुत्नु भने? अब हाम्रो बिकीले पनि दुईवटा पालेछ, बिकीले पनि दुईवटा विनर पालेछ, एउटा विनर मैले पाल्दैन नि।
अति भयो के।
त मुसा भएर धेरै धेरै बोलिरहेछस् है अहिले।
कस्तो धेरै बोल्यो भने म अनि बोल्ने अधिकार चाहिँ गौरीजीको मात्रै हो त।
ल।
अब तैँले गौरी दिदीलाई पनि छोडिनस्,
छोड्या हो क्या अस्ति गौरीजीलाई दुईवटा एपिसोडमा, मनोज गजुरेल मात्र झुर पनि एपिसोड
अनि के भयो त? मनोज दाई यो मुसा एकदम धेरै बोलिरहेछ होइन, यसलाई म खेद्छु अब, जा त निस्कि यहाँबाट।
खेद्नै पर्दैन। हाम्रो यो पर्फर्मेन्स देखेपछि अडियन्सले जुत्ता हानिहाल्छ, बरु जुत्ता हान्नु भागिहालौँ हामी, भागिहालौँ।